छ क्या, धान क्या। ओके छ।
आज फेरि हिमालै नदेखिए रहेछ है। आज चाहिँ हिमाल देखेको छैन। आज पुरै धुलो पुरै छेकेको छ। एकछिनमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ यता लेप्चा जाने बाटो चाहिँ लगभग कम्प्लिट भइसकेको छ। यहाँ बिच बिचमा मात्रै हो। अहिले चाहिँ त्यस बाटो चाहिँ राम्रो गराएको रहेछ।
7 7। हजुर, 57 आएको छ है, 1500 है। मौरीको देख्यो, मौरीको पाना होइन। यस्तो छ।
कहाँ मौरी हो त्यहाँ? मौरी
देख्यो, देख्यो। ल त्यस्तो गराउ त।
त्यो पनि छ।
त्यो मौरीको हो, तर मौरी नै बसेको चाहिँ उहाँ छ क्या। यो चाहिँ पर्वतको मौरी बिरो। मौरी चाहिँ कहाँनिर छ भने यहाँनिर छ हौ। यहाँ बसेको छ त्यो।
अहिले हामी पर्वत
नदी नदी।
हामी घर जाँदाखेरि चाहिँ पुल चढेर जानुपर्छ। अब आउँदैछ। अब यसलाई डर लाग्छ कि मलाई त अब।
किन डर लाग्छ त?
मलाई कस्तो डर लागिरह, मलाई लास्टै डर लागिरह।
हेलो।
हेलो, हामी घर जाने बाटो भयो। बन्जी जम्प वाला त होइन, यो उतातिर छ। यो चाहिँ त्यही नजिकै आसपासको पुल हो। यो
बरेङको बस हो क्या यो।
बरेङ पुग्छ यो बस। धुलो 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 धुलो।
अब हामी सुकुखोरा पुग्छौँ है त्यसलाई।
जानु त म यहाँ मैले कतिलाई आउँदैन, मैले यहाँ गएकै छैन।
घर जाने बाटो ल बन्ने क्रममा छ होइन,
यता उता हेर है।
काम सुचारू भइरहेको छ, बन्ने क्रममा छ। मान्छेले यसरी चाहिँ काम गरिरहनु भएको छ। बाटो बन्दैछ, बन्दैछ गाउँ, बन्दैछ समाज, बन्दैछ देश र चुनाव आउँदैछ। सक्षम सभ्य राम्रो खालको मानिसलाई चाहिँ छान्नुहोस्, आफ्नो मताधिकार प्रयोग गर्नुहोस्।
जय नेपाल।
हाम्रो यो बाटो चाहिँ लगभग अहिले धेरै राम्रो भइरहेको अवस्था छ। पहिला चाहिँ धेरै दुःख थियो यहाँ गाडी चलाउँदा, तर अहिले चाहिँ यो लगभग पिच हुने मुडमा छ यो। हेर्न सक्नुहुन्छ। तिमीलाई पहिलाभन्दा सजिलो लाग्यो नि बाटो होइन? अहिले
पहिलाभन्दा चाहिँ सजिलो लाग्यो। म अस्ति नै 6 महिना अगाडि आउँदाखेरि चाहिँ एकदम गाह्रो लागिरहेको थियो। अहिले चाहिँ जे होस् बनिरहेछ बाटो।
बनेछ नि।
अब आउने म पनि यतिखेर आउनुहुन्छ झन् अझै अरूहरू धेरै स्कुलहरू हस्पिटलहरू चाहिँ यो गाउँमा खुलोस्। बाटो चाहिँ अब बन्छ होला यो ठुलो भएपछि।
स्कुल त खुलाउने हो, अब स्कुल खुलाएर के गर्ने, मान्छे छैन गाउँमा। भएका स्कुलमा भएको स्कुललाई
होइन, यस्तो हो नि त, त्यो क्वालिटी राम्रो नभएर होला त्यहाँ गाउँको अलि एजुकेसन राम्रो नभएर होला।
कहाँ त्यस्तो राम्रो पनि छ, तर चाहिँ मान्छेलाई चाहिँ के भयो भने सुख सुविधा बढी उपभोग गर्नको लागि बजार केन्द्रित हुँदा चाहिँ गाउँका विद्यालयहरू सुक्ने अवस्था।
त्यही त।
एउटा माध्यमिक तहको विद्यालयमा पनि जम्मा जम्मी 200 जना बच्चा बच्चीहरू र प्राविमा चाहिँ 3-4 जना बच्चाहरू राखेर पढाउनु पर्ने स्थिति छ। अब यसलाई चाहिँ राज्यले तथा निकायहरूले चाहिँ के गर्नुपर्छ भने एउटा जस्तै क्षेत्रमा एउटा बनाउने, एउटा विद्यालय बनाउने र गाडीको व्यवस्था गरेर बच्चा बच्चीहरू ल्याउने व्यवस्था गर्नुपर्छ। यस्तो छ ती हिलो बाटो
होइन, त्यो मात्रै भएर होइन, यहाँ हस्पिटल पनि त छैन नि त। यहाँको मान्छेहरू त पोखरा जाने हो यो चेक गर्न, एउटा सामान्य चेकअप गर्न पनि पोखरा गएको हामी त।
जान्छ नि, जाने गए पनि होइन, त्यस्तो छ नि फेरि अब
एउटा हस्पिटल चाहिँ, एउटा राम्रो हस्पिटल चाहिँ यहाँ बागलुङमा खुल्न पऱ्यो अलि पोखराको जस्तै, उहाँ जान चाहिँ नपरोस्।
मान्छेले दाउरा लिएर आएको है,
दुःख छ गाउँमा।
गर्नु पऱ्यो नि ल भलन्टियर। ल चिप्लो त डेन्जर छ त बाटो देख्यो,
बाटो चाहिँ अलिक गाह्रो छ, अलि राम्रोसँग चलाउनु होला है त। ल, बाटो हेर्न सक्नुहुन्छ यहाँ।
यो क्यामेरा राखेको भएर नचेप्लिएको भएर हो क्या। ए ल
मोबाइलमा हेर्ने होइन है, बाटोमा हेरेर चलाउनु होला। फेरि यहाँ लड्यो भने हामी
हामी आएँ मैले केराबारी
केराबारी आइसक्यो। यहाँ पनि केराबारी छ, उहाँ पनि केराबारी, बुटोल जाने बाटोमा चाहिँ केराबारी।
बुटोलमा। एकचोटि यहाँ मेरो बाइक फसेको नि फेरि।
बाटो हेर्नु सक्नुहुन्छ।
चलिरहेको
सुस्त है।
चलाइरहेको छु, तर यो बाटोभन्दा अगाडि अब एउटा पुल छ। पहिला चाहिँ हामीले त्यो खोलाबाट हाल्थ्यौँ के, मैले त्यहाँ बाइक पनि पल्टाएको कि मैले त्यहाँ पुल बनेछ। मैले पहिला चाहिँ बाइक पनि पल्टाएको छु। अनि बाइक पल्टाएर लगभग बाइक बिग्रियो, लगभग 12-13 हजार खर्च भएको। अहिले यो ट्रकले धुलो
धुलो हेर्न सक्नुहुन्छ। चल चल, यहाँ देखिएन फेरि।
खै
एकछिन रोक रोक, यसलाई जान होइन, जान मिल्दैन क्या अगाडि।
मिल्छ कहाँ
रोक न एकछिन, नआत्तो।
पर्दैन।
सबैभन्दा गाह्रो हुने मलाई यही हो क्या, डर भइहाल्यो। सुरुमै अब खोला कस्तो छ भन्नु पर्थ्यो।
बाटो बाटो हेलो।
केबल डाँडा छ। अहिले चाहिँ हामी चाहिँ बाटोमा चाउचाउ खाँदै हो है, चाउचाउ। ठिक छ।
अब घर गएर नास्ता खानु भयो। अब आइहाल्यो।
अब आधा घन्टामा पुगिन्छ, आधा घन्टा एक घन्टा।
एक घन्टामा पुगिन्छ होला।
पुगिन्न। किन डौ अब म चलाउनुलाई डौ होइन।
आधी घन्टामा पुग्ने होला।
आधी घन्टामा पुगिन्छ। ए आधा घन्टा एक घन्टा।
नै र आधी घन्टामा।
कस्तो?
चार दुखो मेरो यहाँ।
बस्न नि गाह्रो छ, चलाउन कति दौ भएन। हामी खाजा खान लागेको है, खाजा होइन हाम्रो। ए हो बाई बाई। सुप छ नि है। ल हो क्या
यो फाल्नुहुन्न के?
फालिदियो कि त्यही कुरामा?
नै यो फाल्ने होइन, घर घर लगेर फाल्ने।
किन?
फोहोर गर्ने होइन नि, घर लगेर फाल्ने अनि एक्लै।
हो ओके ल ल त नि ल माने त नि क्या।
एउटा नि छुटेको यहाँ फेरि।
ओके।
फोहोर गरेको चाहिँ यहाँ छोड्ने होइन, जहाँ पाइ त्यही यहाँ फोहोर हुन्छ।
हो ल जाम त्यसो भए, उ त्यो ऐको जस्तो गराएर राख न यहाँ।
ल।
ओके त्यो हेलमेट ल्याऊ जाम अब है। होइन यो तल्लो बाटोबाट हिँड्नु पर्थ्यो, यस्तो अप्ठ्यारो यो खोलो। यो अप्ठ्यारो क्या यहाँ तल आएको। अहिले त यो पुल बनायो, पुल बनाएपछि अहिले सजिलै भयो। यो पहिला त्यहाँबाट ओह्रालेर उल्टो बाटो ओह्रालेर यता आउनु त यस्तो गाह्रो।
यो बनेको एक वर्ष जति भयो बाटो।
यो बनेको एक वर्ष।
मलाई कति बाटो मैले अघि यो सोचिरहेको थिएँ कि यो प्रतीक्षाले होला अनि सोचिरहेको थिएँ।
यो हो त्यही भएर आइयो भनेको वान मेड भनेको।
वान मेड भनेको।
उता गइसक्यो। अब आयो।
हामी घर आयो फाइनली।
भन।
हामी घर आयो।
लौ यो लौ यो के गर्ने र यो भिर भयो।
अनि यो नि दुइटै बोक्ने।
समात न अनि आउनु त कस्तो।
ल ल हिँड्नु। अमिलो अझै पनि रहेछ है।
के अरे?
अमिलो।
त्यो त अँ।
अमिलो खामला है।
ल।
ल न ब्याग। ब्याग ल।
फर्सी यहाँ राख्नु फर्सी। को को हुनुहुन्छ?
चाँडै भएर।
मम्मीहरू।
यसरी।